सबैलाई स्वागत छ। हामी आज यात्रामा छौँ। तपाईँहरूले यहाँ चर्चबाट सुरु गरेको यात्रा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ ताप्लेजुङसम्मको। See you guys there.
अहिले चाहिँ हामी यहाँ आङखोपको यो अप्ठ्यारो बाटो अनि भिरबाट यात्रा सुरु गरेका छौँ। यहाँ चाहिँ एकदमै चिप्लो बाटो छ अनि दाजुले चाहिँ गाडीलाई अगाडि बढाउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँ दोबाटो अनि मकाल स्कुलको छेउमा पुगेको छौँ। यो ठाउँहरू गेस गर्न सक्नुहुन्छ। अनि बाटोको छेउमा भएको हरियाली बोट बिरुवाहरू चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। राति पानी परेको कारणले बाटो एकदमै अप्ठ्यारो चिप्लो भएकोले यहाँसम्म पुगेको छौँ। अहिले चाहिँ हामी चाराने बर अनि आङखोप तपाईँ आउनुभएको छ, आङखोपकै हुनुहुन्छ भने तपाईँ यो ठाउँहरू चाहिँ गेस गर्न सक्नुहुन्छ। यहाँनिर झरना र अहिले चाहिँ हामी साब्लाखु यतापट्टि पुगिसकेका छौँ। यहाँनिर चाहिँ भिरमा यो सानो बाटो नयाँ ट्र्याक जुन खोलेको छ त्यहाँनिर हामी पुगेका छौँ। र यो पछाडिदेखि दृश्य एकदमै राम्रो। अहिले चाहिँ हामी ठ्याक्कै साब्लाखु भन्ज्याङमा यो माथि देखेको चाहिँ पालिका भवन अनि यता दाहिनेपट्टि चाहिँ मेले सुरुमखिम जाने बाटो र हामी अहिले बजारमा छौँ। सानो बजार भन्ज्याङ अनि हाम्रो पालिकाको सिदिङबा गाउँपालिकाको मुख्य बजारमा पर्छ यो प्रमुख एउटा। र यहाँनिर चाहिँ एकदमै अप्ठ्यारो भएकोले मेरो हात चाहिँ पुरै कामिरहेको छ होइन। यहाँ शुभ बिहानको समयमा हामीले चाहिँ यात्रा गरेको बाटो अनि बाटो हिँड्दाखेरि चाहिँ हाम्रो माइक चाहिँ अफ भएको कारणले मैले चाहिँ अहिले भोइस ओभर गर्दैछु। अनि यहाँनिर चाहिँ मैले वरिपरि चाहिँ हरियाली जङ्गलहरू, खुलेको आकाश भएको तुवालोहरू नभएको कारणले चाहिँ मैले भिडियो गरेको। एकदम दृश्यहरू चाहिँ सिनहरू चाहिँ राम्रो आएको कारणले तपाईँहरू पनि हेर्न सक्नुहुन्छ अनि कमेन्ट गर्न सक्नुहुनेछ। यो भिडियो चाहिँ मैले नयाँ च्यानल बनाएर चाहिँ पहिलोचोटि लगाएको छु। अनि यहाँनिर चाहिँ जिरोमा आएको छु, यो आङखोप जाने अनि साब्लाखु बजार छुटिने बाटोमा। अनि मैले भने जस्तै यो चाहिँ नयाँ मेरो च्यानल अनि भिडियोको चाहिँ पहिलो भिडियो भएको कारणले चाहिँ अहिले चाहिँ हामी लप डाँडा पुगेको छौँ। अनि थाहा छ तपाईँहरूलाई सबै ठाउँको लप डाँडा चाहिँ एकदम फेमस छ। अनि साब्लाको लप डाँडा चाहिँ हामीले काटिसकेका छौँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ दृश्य। अहिले हामी साब्लाको जीवन डाँडा हाम्रो जीवन सर्कलमा पुगेका छौँ। र यहाँनिर चाहिँ गाडीहरू ठोकिएको कारण दाजु हेर्दै हुनुहुन्छ। अनि अब चाहिँ हामी यात्रा अगाडि बढ्दैछौँ। खोला इमा खोला छेउमा भएको मासतिर यहाँनिर अग्लो झर्ना चाहिँ यहाँ पानी परेकोले बनिएको छ। अनि यहाँनिर चाहिँ हामी गाडी बिसाएर चाहिँ यसलाई हेर्दैछौँ। यहाँनिर एकदमै राम्रो देखिन्छ। अनि हामी त्यस पश्चात चाहिँ हामी अगाडि बढ्दैछौँ र अहिले चाहिँ हामी ताप्लेजुङतिरै छौँ। अब केही छिन पछाडि हामी खोला छेउमा अहिले पुगेको छौँ। अनि यो खोला सिदिङबा गाउँपालिकालाई हामी सकेर चाहिँ अब यहाँनिर पाँचथर प्रवेश गर्दैछौँ। अनि पोहोर सालको बाढीले यो हाम्रो ताप्लेजुङपट्टिको पुलको खण्ड चाहिँ बिगारेको छ र अहिलेसम्म पनि हामीले बनेको देखेको छैन। र यो जनप्रतिनिधि सबैको लागि यो चाहिँ एउटा आग्रह छ, यो हामी सबैले बनाउन सकौँ, समयमा एक्सिडेन्टबाट बचौँ भन्ने कामना पनि गरेको छु मैले। र अहिले चाहिँ हामी यो इमा खोलाको किनारै किनार जहाँ चाहिँ हाइड्रो थियो अनि पोहोरको यही बाढीले चाहिँ एकदमै बाटोहरू बिगारेको, हाइड्रोमा ठुलो चाहिँ क्षति गरेको कारणले गर्दा यहाँनिर हाइड्रोको पाइपहरू देख्नुहुन्छ। फेरि पनि निर्माण गरिँदैछ। यो प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउँदै गरेको दृश्य चाहिँ तपाईँको अगाडि छ यहाँनिर अहिले। र अब चाहिँ हामी ठ्याक्कै थर्पु अनि अर्को भाषा मेदिबुङ भनेर पनि चिनिन्छ, हामी यो बजारमा चाहिँ पुगेको छौँ। र आङखोप, साब्लाखु यता अनि पाँचथर, फलैचा, च्याङताबुको लागि चाहिँ यो प्रमुख व्यापारिक केन्द्र थियो। पहिला चाहिँ यहाँसम्म गाडीको सुविधा थियो र गाउँसम्म गाडीहरू नपुगेको कारणले हामीले चाहिँ यहाँबाट चाहिँ टाउकोमा भारीहरू बोकेर चाहिँ हिँड्नुपर्ने अवस्था थियो। र यहाँनिर पहिला चाहिँ बस पार्क भएको ठाउँ चाहिँ यहीँनिर हो। अहिले चाहिँ बसहरू सञ्चालन नभएको अवस्था हामी देख्न सक्छौँ। सानो गाडीहरू गाउँ गाउँसम्म पुगेकोले गर्दाखेरि चाहिँ हामी थर्पुबाट अगाडि बढिसकेका छौँ। यहाँनिर तपाईँहरू देख्नुहुन्छ यो ठाउँहरू। र थर्पु र गणेशचोकको बिचमा अहिले चाहिँ हामी पुगिसकेका छौँ। अनि यहाँनिर चाहिँ बाटोको सिनहरू भयो, बाटोको छेउछाउको हरियाली दृश्य अनि अगाडि देखिएको यो कुहिरोहरू चाहिँ हिउँ परे जस्तै देखिने अनि वारिपारि चाहिँ खुल्ला, एकदमै पानी परे पश्चात चाहिँ खुल्ला भएको कारणले मैले यो सिनको लागि चाहिँ यो रेकर्ड गर्दैछु। अनि तपाईँहरू पनि देख्न सक्नुहुन्छ, यो ठाउँहरू पनि गेस गर्न सक्नुहुन्छ, यो ठाउँको हो। म चाहिँ यो ठाउँको थियो, भिडियो देख्न पाएँ भने तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ म यो च्यानलमा पहिलो भिडियोको रूपमा लगाउनेछु। अहिले चाहिँ हामी परेवा डाँडा ठ्याक्कै पुगिसकेको छौँ। अनि अघि भने जस्तै मैले भोइस ओभर गर्दा चाहिँ तपाईँहरूले हेर्नु अल्छी लाग्दो भएको होला, किनभने यो चाहिँ पहिलोचोटि मैले माइक युज गरेर गर्दाखेरि चाहिँ एकदम भोइस चाहिँ हराएको थियो। अहिले चाहिँ हामी गणेश माध्यमिक विद्यालय गणेश चोक पुगिसकेको छौँ। अनि गणेश चोक बजार अब हामी फिदिम जाने बाटोलाई चाहिँ छोडेर ताप्लेजुङतर्फ चाहिँ अगाडि बढ्दैछौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ, यहाँनिर गणेश चोक बजारमा छौँ। गणेश चोक बजारबाट हामी धेरै अगाडि बढिसकेका छौँ। यहाँनिर वरिपरिको हरियाली दृश्य, पारिपट्टिको हरियो ठाउँहरू देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यहाँनिर हरियो जङ्गलहरू होइन। अनि गणेश चोकबाट हामी बालुचोकको बिचमा चाहिँ अहिले पुगिसकेका छौँ। यो ठाउँहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ र यो सल्लाहगारीको छेउमा हामी पुगिसकेका छौँ अहिले चाहिँ। यहाँनिर चाहिँ हरियाली छ बाटोको छेउछाउहरू चाहिँ साँघुरो बाटो हुँदै हामी मेची राजमार्ग अन्तर्गत हामी यहाँनिर अहिले चाहिँ ठ्याक्कै बालुचोकमा पुगिसकेका छौँ। सानो बजार बालुचोक बजारमा अहिले चाहिँ पुगेको छौँ। यहाँनिर सानो सानो घरहरू, पसलहरू बिहानै खोलिएको रहेछ यहाँनिर। अनि हामी ताप्लेजुङतर्फ नि ननस्टप अगाडि बढिरहेको छौँ अहिले चाहिँ। र यहाँ बालुचोकदेखि पर अहिले चाहिँ हामी ठ्याक्कै सिङ्गापुरको लागि अनि भिसा नलागी सिङ्गापुर पुग्न चाहनुहुन्छ भने यहाँनिर सिङ्गापुर अगाडि अनि यहाँनिर देखिएको खेतबारी धान रोपिसके पश्चात चाहिँ यहाँ हरियाली बालीनालीहरू, बाटो, यहाँनिर चाहिँ वरिपरिको बोट बिरुवाहरू चाहिँ देख्न सक्छौँ। अनि ताप्लेजुङतर्फ नै निरन्तर हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ एउटा मेमोरीको लागि तपाईँहरू हेर्न सक्नुहुनेछ पछि पनि। र अहिले चाहिँ हामी काबेली पाँचथरपट्टि काबेलीमा पुगेको छौँ। यहाँनिर चाहिँ चेकपोस्ट, हामी गाडीहरू चाहिँ एन्ट्री गराएर यहाँ जानुपर्ने ठाउँ यहाँ क्रस गरिसकेका छौँ। अनि काबेली भन्ने बित्तिकै चाहिँ यहाँको माछा एकदमै फेमस छ। तपाईँहरू पनि काबेली आउँदाखेरि माछा ट्राई गर्न सक्नुहुन्छ यहाँनिर। अनि हामी चाहिँ यहाँनिर काबेली अब चाहिँ पुल छेउछाउतिर पुगिसकेका छौँ। अनि यहाँनिर देब्रेपट्टि भएको मन्दिर हामीले थोरै देख्न सक्यौँ। अनि यहाँनिर टर्निङ यो पारिपट्टि देखिएको चाहिँ हामी थेसम्बु अनि खोला पारिपट्टि ताप्लेजुङ अन्तर्गत पर्छ। अनि काबेली छुट्याएको छ। काबेलीको पुरानो यो पुल फलामे पुल र त्यसलाई चाहिँ छोडेर हामी यसपालि नयाँ बनिएको पुलबाट चाहिँ आरसिसी ब्रिज भएर चाहिँ ताप्लेजुङ प्रवेश गर्दैछौँ। र अहिले चाहिँ हामी पाँचथरलाई छोडेर ताप्लेजुङतर्फ प्रवेश गरेका छौँ। अनि यो चाहिँ पुल एकदमै होचो बनेको रहेछ, पहिलेको चाहिँ एकदमै जोखिम देखिन्छ। त्यो पहिलाको पुल चाहिँ एकदमै अग्लो बनेको थियो, नयाँ पुल एकदम होचो बनेको रहेछ यहाँनिर। र हामी पुल तरेर चाहिँ अगाडि बढिसकेका छौँ। यो सिनहरू खिच्दै अहिले चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँनिर साँघुरो बाटो छ, तपाईँहरू गेस गर्न सक्नुहुन्छ। अनि हामी अहिले चाहिँ ठ्याक्कै चाहिँ काबेलीबाट धेरै पर यहाँ मेवाखा यहाँ चेकपोस्टमा चाहिँ पुगिसकेका छौँ। यहाँनिर चाहिँ चेकपोस्ट, बाइक चाहिँ एन्ट्री गराउनु पर्दैन अनि यहाँ गाडी चाहिँ एन्ट्री गराउनुपर्छ। आज ड्राइभर भनौँ साथी चाहिँ मेरो विजय दाजु हुनुहुन्छ, उहाँले चाहिँ बाइक कुदाइराख्नु भएको छ। म चाहिँ पछाडिबाट चाहिँ सिनहरू चाहिँ एकदम राम्रो देखेकोले क्याप्चर गर्दैछु। अनि उहाँको चाहिँ यो पहिलो अनुभव ताप्लेजुङ जाने हुनुहुन्छ। म चाहिँ धेरै 10-11 वर्ष भयो यो बाटोहरू चाहिँ हिँडेको। अनि यो बाटो हुँदै अहिले चाहिँ हामी ठ्याक्कै ल्याङ्बा भन्ने ठाउँमा पुगेको छौँ। ल्याङ्बा तामाङ भाषामा चाहिँ उब्रेको भन्ने बुझिन्छ। थाहा छैन के चाहिँ यहाँ उब्रेको छ, सायद तामाङहरू चाहिँ धेरै हुनुहुन्थ्यो होला, अहिले थोरै चाहिँ उब्रिनु भएको छ र त्यस्तो भनेको हो कि के हो। तपाईँहरू यहाँको हुनुहुन्छ भने अथवा बुझ्नुहुन्छ यहाँको हिस्ट्री भने बताउन सक्नुहुनेछ। अनि अर्को चाहिँ यो ल्याङ्बा भन्ने ठाउँमा चाहिँ धेरै गाडीहरू एक्सिडेन्ट परेको हामीले प्रत्यक्ष देखेको छौँ। यो ठाउँहरूमा चाहिँ धेरैजना मानिसहरूले चाहिँ गाडी दुर्घटना परेर चाहिँ मृत्यु हुनुभएको खबरहरू हामीले समाचारमा सुन्न सकेको थियौँ पहिला चाहिँ। र यो बाटोहरू चाहिँ अहिले पिच भएको छ, साँघुरो बाटो छ। अनि यहाँनिर छेउमा चाहिँ गाडीहरू, सामान्य बाइकहरू छेक्नको लागि अस्थायी रूपमा चाहिँ बारहरू बारिएको छ र पहिरोले चाहिँ धेरै क्षति गरे पश्चात चाहिँ यो बाटो अहिले यत्तिको बनिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, बाटो चाहिँ अहिले एकदमै राम्रो छ। झापा जाने गाडी छिरिसकेकोले अहिले खुल्ला बाटो हिँड्दैछ हामीहरू चाहिँ। र अहिले चाहिँ हामी ताप्लेजुङ बजार पुगिसकेको छौँ। सिडिओ कार्यालय अगाडिको टर्निङमा हामी पुगिसकेको छौँ। र ताप्लेजुङ बजारसम्मको हाम्रो भिडियोको भोइस चाहिँ हराएको, माइक अफ भएको कारणले चाहिँ मैले भोइस ओभर गरेको छु। अहिले चाहिँ हामी हेलिप्याड अनि गेट, ताप्लेजुङमा चाहिँ यो गेटले हामीलाई स्वागत गरिरहेको छ। अनि यहाँदेखि उता चाहिँ हाम्रो प्रत्यक्ष आवाज अनि भिडियोमा भएको कुराकानीहरू तपाईँले सुन्न सक्नुहुनेछ। अनि हाम्रो यात्रा सुकेटारसम्मको थियो। अब यहाँनिर केही समय हामी आराम गरेर, विकासकोमा हामी एकछिन आराम गरेर चाहिँ सुकेटारको लागि
गाइस, हामी चाहिँ अब ताप्लेजुङ बजारतिर जाँदैछौँ। यो चाहिँ ठ्याक्कै पेट्रोल पम्प, यो चाहिँ पेट्रोल पम्प। अनि हामी तोक्मे डाँडा। पानी आउँछ क्या दाजु नि? माथि पानी आउँछ जस्तो छ। पानी आयो भने चाहिँ खतम हुन्छ। जहाँसम्म पुग्दा पानी आउँछ। यो चाहिँ तोक्मे डाँडा बस पार्क। गाडी आयो त। यो चाहिँ मेला, अहिले एकदम मेला लागिरहेको छ। यहाँबाट बस लागेको छ मेला। अघि गएकै बाटो। साँघुरो छ बाटो, विचार गर्नुहोस् है। अँध्यारो भएर आयो त, पानी आउँछ क्या हो? यो दो बाटोबाट उँभो होला। पाथिभरा मन्दिर जाने बाटो देखायो नि उँभो। अघि हामी उँधो गएको थियौँ, होइन? फेरि हाम्रो यात्रा सिकोटातिर दो बाटोबाट। होटल स्नो नेपाल। होटल नमस्ते। ल है, मौसमले धोका दिला जस्तो छ आज। ठिकै छ। यो ट्याक्सी काउन्टर। ताप्लेजुङको यो पाथिभरा जाने गाडीहरू पाउने ठाउँ यहाँ चाहिँ। अब चाहिँ हामी पराजुली चोक, ए, पराजुली चोक। हजुर, पिच बाटो। अहिले चाहिँ हामी बुद्ध चोक पुगेको छौँ। यो चाहिँ यही हो नि, मन्दिर जाने बाटो यही हो, यही बाटो भएर जाने हो। तर यो टर्निङ छ दाजु, रोक्दैछ। यही रोक्ने हो कि क्या हो? यहाँबाट चाहिँ सुकेटार अब 4 किलोमिटर लगभग छ हामीलाई पुग्नुको लागि। जाडो जाडो मौसम, हामी उकालो लाग्दैछौँ है, लाग्दैछौँ। ताप्लेजुङको एउटा मात्र एयरपोर्ट घुम्नुको लागि। पार्टी भएको ठाउँमा। गाइस, 3 किलोमिटर अब चाहिँ हामी पुगिहाल्यौँ होइन। तर कुहिरो आएर पो खतम बनाउँदै लाग्छ छाता चाहिँ। रेलीमै चट्ट टिपन। हजुर। ए ल, कुहिरो आयो अब चाहिँ। अब चाहिँ पो अलिक गाह्रो छ है। ल, ल, ल। सकिरा, सकिरा होटल। साकिरा नि ठाउँमा छ है। नानीहरूले नि यसो युट्युबर हो भनेर जिस्काउँछ। क्यामेरा देखेको छ होइन, उसले चाहिँ खिच्दैछ हामीलाई। हाम्रो यात्रा चाहिँ आजको चाहिँ पहिलोचोटि, तपाईँको पहिलोचोटि यो यात्रा ल है। उहाँ चाहिँ पहिलोचोटि सुकेटार आउँदै हुनुहुन्छ। म चाहिँ धेरैचोटि भएँ यहाँको, म चाहिँ स्थानीय। कस्तो हरियो। अब चाहिँ हामी पुग्नै लाग्दैछौँ। सानो पाथिभरा मन्दिर, यहाँनिर पूजा गर्ने ठाउँ। यो बाटो भएर चाहिँ 1 लाखभन्दा बेसी पर्यटकहरू चाहिँ पाथिभरा गएको भन्ने यसपालि समाचार थियो। ताप्लेजुङ चाहिँ यही कारणले गर्दा नै फेमस छ। अहिले हामी चाहिँ पुग्न लाग्दैछौँ। टर्निङ चाहिँ अरूभन्दा नि बबाल छ क्या। अस्ति आउँदा बाटो बिग्रेको थियो क्या, अहिले पिच गरेर अनि ठिक रहेछ हौ। लगभग आमा चिसो हावा आएर हौ। अब चाहिँ हामी सुकेटार लगभग पुग्न आँटेको छौँ। यहाँनिर अब एक टर्निङ छ होला सायद, यहाँनिर चाहिँ हामी पुगिहाल्नेछौँ।
यति माथि मकै भएको है?
हजुर।
यति माथि माथि मकै भएको नि?
हो नि। मकैको त पुरै नगरौँ यहाँ त पछिसम्म। हरियो मकै चाहिँ पछि पाउने भयो यहाँ त। यो चाहिँ हामी सुकेटार यहाँनिर गेटमा पुगेका छौँ। सर अब चाहिँ हामी एयरपोर्टतिर सिधै। सुरक्षित गाडी पार्किङ। ल, यो चाहिँ सुकेटार बजार। सुकेटार बजार चाहिँ यस्तो छ यहाँनिर, थोरै भए पनि। अनि पाथिभरा जानको लागि चाहिँ यहीसम्म मात्रै कार्पेटिङ पिच बाटो, यहाँबाट चाहिँ कच्ची बाटो छ। सुकेटार बजार पनि यति नै। यहाँनिर मासतिरसम्म मात्रै जानेछ हामी चाहिँ। एयरपोर्ट देखिने गरी फोटो खिचेर चाहिँ हामी फेरि फर्किनेछौँ। यता पाथिभरा जाने बाटो, यो चाहिँ बाटो चाहिँ खराबै छ। एयरपोर्ट पुगिहाल्यो, छिर्नु दिँदैन अब माथिबाट, उस त्यहाँ माथिबाट चाहिँ त्यहाँ माथितिरबाट चाहिँ यसो हेऱ्यो, फोटो खिच्यो अरे फर्क्यो। त्यस्तै छ हाम्रो गाइज यात्रा चाहिँ होइन, त्यसरी सक्दैछ। यहाँ चाहिँ
जानु त डेन्जर छ त बाटो त।
ल गाइजहरू, हामी अहिले सुकेटार एयरपोर्टमा छौँ ठ्याक्कै। र आज हामी आङखुपबाट चाहिँ यहाँ ताप्लेजुङ हुँदै सुकेटारसम्म यात्रा थियो। यहाँनिर चाहिँ एकदम कुहिरो चाहिँ एकदम मजाले आएको थियो यहाँ, तर अहिले चाहिँ हामी आइसक्दा कुहिरोहरू चाहिँ ढाकेको छ। वरिपरि चाहिँ हाम्रो दृश्यहरू, यता यो पारिपट्टि चाहिँ तीर्थुम, यो तमोर खोला। गाइजहरू, अनि हामी चाहिँ सुकेटार भन्ने एयरपोर्टमा आइपुगेका छौँ। आङखुपबाट आज यात्रा चाहिँ एकदम रमाइलो भयो। दाजुले मलाई भिडियो गर्दै हुनुहुन्छ। अनि आजको यो भिडियो चाहिँ सुकेटारसम्मको थियो आङखुपबाट, अनि यसलाई चाहिँ अन्त्य गरेको छौँ। तपाईँहरू सबैजनाले यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।